च्याप्टर ग्रुप बी सबै सक्यो है। हिजो जुन हाम्रो क्वेसन थिए मैले 75 सालको, त्यो 75 सालमा मैले एउटा चाहिँ क्वेसनको सल्युसन पढाइसकेको छु। अनि एउटामा चाहिँ हामीलाई तपाईँलाई के भनेको थियो, त्योमा चाहिँ बाइनोमियलकै गर्ने है, त्यहाँ नम्बर अफ ट्रायल इन्डिपेन्डेन्ट जस्तै के भने बाइनोमियलकै मिन र भेरिएन्स निकाल्ने हो। अनि भेन डायग्रामको पनि हामीले त्यो हिजो मैले क्लास ग्रुपमा पठाएको छु, त्यहाँबाट तपाईँले त्यो गर्ने। त्यो सँगै हाम्रो ग्रुप बी सबै सकिएको छ, ओल्ड is gold पनि सकिएको छ र हामीले गर्नुपर्ने सबै क्वेसन एन्सर सकिएको छ। नर्मल डिस्ट्रिब्युसनका न्युमेरिकलहरू हेर्नु होला, त्यो कतिको बुझ्नुहुन्छ। युट्युबको त्यो भिडियोहरू हेर्न भनेको थिएँ मैले 6-7वटा, त्यो हेरेपछि बेसिक कन्सेप्ट आउँछ अनि त्यस पछाडि क्वेसन गर्न सकिहालिन्छ। यस्तो समस्या भयो भने तपाईँले फेरि मलाई भन्नुहोला, त्यस्तो समस्या भयो भने। सो ग्रुप बी सक्यो। ग्रुप बीबाट 65 मार्क्सको क्वेसन आउँछ प्रायः जसो, मैले हिजो पनि भनेको छु। 3टा क्वेसन आउँछ हामीलाई, लङ क्वेसन 3 मार्क्स, 3टा जेनरली 3टा आउँछ। अनि 5 मार्क्सका क्वेसनहरू 4देखि 5वटा क्वेसन आउँछ। त्यो भनेको 30 र 20 50, 50-55 जतिको क्वेसन भयो होइन, 55 जतिको क्वेसन भयो। अनि त्यस पछाडि अर्को भनेको 4-5वटा चाहिँ सर्ट क्वेसन, 2 मार्क्सको भेरी सर्ट क्वेसन आउँछ। यसरी लगभग 60-65 मार्क्सको क्वेसन त्यहाँबाट आउँछ। अनि हामीले च्याप्टर 1 र 2 सकेका छौँ। च्याप्टर 1 र 2बाट लगभग लगभग 12देखि 15 मार्क्सको क्वेसन आउँछ। त्यो भनेको लगभग लगभग 75देखि 80 मार्क्सको हामी पढिसक्यौँ। अब हामी चाहिँ ग्रुप एमा छौँ र आजबाट हामी ग्रुप ए सुरु गर्छौँ। हामीले 35वटा क्लास पढिसकेका छौँ। आज हाम्रो क्लास कति हो त भन्दाखेरि क्लास 35 होइन त, क्लास 35। आजबाट चाहिँ मैले च्याप्टर 3 सुरु गर्छु है। च्याप्टर 3 गर्छु हामी। ल, च्याप्टर 3 सुरु गर्छौँ। अब यो च्याप्टर 3, च्याप्टर 4, च्याप्टर 5हरू हामीले पढ्नुपर्ने छ। च्याप्टर 3मा के छ भन्दाखेरि प्रेजेन्टेसन अफ डाटा भन्ने टपिक छ। माइक अफ गर्नुहोस् ल, कसको आवाज आइरहेछ। प्रेजेन्टेसन अफ डेटा भन्ने छ। प्रेजेन्टेसन अफ डेटा भन्ने टपिक छ, हामी यसको बारेमा डिस्कस गर्छौँ है। अब यहाँबाट पनि कहिलेकाहीँ क्वेसन चाहिँ तपाईँलाई इक्जाममा चाहिँ के गर्छ त भन्दाखेरि आउँछ है। अब प्रेजेन्टेसन अफ डाटामा यहाँनिर छ हाम्रो के छ भन्दाखेरि चाहिँ अर्गनाइजेसन अफ डाटा भन्ने टपिक छ। अर्गनाइजेसन अफ डाटा भन्छ। Organization of data, organization of data. अब अर्गनाइजेसन डाटा भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँ रिसर्चर हो, तपाईँ रिसर्च गर्ने मान्छे हो होइन, अथवा हामी चाहिँ एउटा फिल्डमा जान्छौँ। फिल्डमा गइसकेपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ डाटा कलेक्सन गर्छौँ। डाटा कलेक्सन अब विभिन्न मेथडहरू हुन्छन् डाटा कलेक्सनका। क्वेसनरबाट डाटा कलेक्सन होला, सर्वे गरेर डाटा कलेक्सन होला, इन्टरभ्यूबाट डाटा कलेक्सन गर्ने होला। त्यो डाटा कलेक्सन गरिसकेपछि त्यहाँबाट के हुन्छ भन्दाखेरि इन्फर्मेसन चाहिँ हाम्रो ओरिजिनल फर्ममा आउँछ, अर्थात् र डाटा आउँछ। त्यो डाटा मिलाएर राखेको हुँदैन, जस्ट र डाटामा आउँछ अथवा अनअर्गनाइज डाटा हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि डाटा कलेक्सन हाम्रो हुन्छ। तपाईँ रिसर्चर हो, तपाईँ फिल्डमा जानुहुन्छ, क्वेसनको माध्यमबाट रेस्पोन्डेन्टलाई क्वेसन सोधेर, सर्वे गरेर, इन्टरभ्यू गरेर होइन तपाईँले त्यहाँबाट इन्फर्मेसन ग्यादर गर्नुहुन्छ, डेटा कलेक्सन गर्नुहुन्छ। त्यो कस्तो फर्ममा हुन्छ भन्दाखेरि र डाटा हुन्छ, त्यहाँ अनअर्गनाइज गरेको डाटा हुन्छ। त्यो र डाटा अथवा अर्गनाइज गरेको डाटालाई लिएर आएर अब हामीले चाहिँ डाटा मिलाउने काम गर्छौँ होइन। अब डाटा न्युमेरिकल छ भने त्यसलाई छुट्याउने, अल्फाबेटिक अथवा सिम्बोलिक फर्ममा राख्न छ भने राख्ने होइन। अनि डाटालाई कुनै एउटा कुनै फर्मेटमा राख्न पर्ने छ भने राख्ने होइन। डाटालाई कुनै सर्टेन के अरे कुनै कोडिङ गर्नु छ भने कोडिङ गर्ने होइन। कुनै एडिटिङ गर्नुपर्ने छ भने एडिटिङ गर्ने, क्लासिफाई गर्न छ भने क्लासिफाई गर्ने, टेबुल फर्ममा टेबुलेसन गर्नु छ भने टेबुलेसन गर्ने हो। यो जति कामहरू हामी गर्छौँ हो यसैलाई के भन्छ भन्दाखेरि चाहिँ अर्गनाइजेसन अफ डाटा भन्छ। अर्गनाइजेसन अफ डाटा भनेको के हो त भन्दाखेरि तपाईँ एउटा रिसर्चर हो, तपाईँ रिसर्चरले फिल्डमा गएर तपाईँले जुन डाटा कलेक्सन गरेर कुनै एउटा सर्वे गर्ने मान्छेले डाटा कलेक्सन गरेर ल्याइसके पछाडि त्यहाँ र डाटा हुन्छ। र डाटा भनेको चाहिँ नमिलाइएको डाटा, जिगज्याग हुन्छ, जथाभावी हुन्छ। जस्तै तपाईँहरूलाई क्वेसनर बनाउनु भयो, सेड्युल बनाउनु भयो होइन, यसरी बनाउँदाखेरि त्यो जिगज्याग डाटा जुन छ त्यो डाटालाई लिएर आएर त्यसलाई कोडिङ गर्ने, त्यसलाई क्लासिफाई गर्ने, त्यसलाई एडिटिङ गर्ने, त्यसलाई टेबुलेसन गर्ने होइन हो जुन हामी काम गर्छौँ नि हो यसैलाई हामी के भन्छौँ त भन्दाखेरि अर्गनाइजेसन अफ डाटा भन्छौँ।
है। सुन्दै हुनुहुन्छ नि? सो हामीले अब यसलाई चाहिँ हामी डिफाइन गरौँ। अर्गनाइजेसन अफ डाटा भनेको चाहिँ के हो त, होइन? Data collected using questionnaire, survey, interview, etc. in the original form is called raw data or unorganized data, unorganized data, O R organized data, unorganized data. The data may be numerical, alphabetical, or symbolic. Hence data are to be organized in an appropriate format so that it can be interpreted with a framework. The organization of data involves editing, coding, classification, and tabulation. यसलाई हामी के भन्छौँ भन्दाखेरि अर्गनाइजेसन अफ डाटा भन्छौँ। हेर्नुहोस् है, एकदम सिम्पल छ, सजिलो छ। मैले भन्न खोजेको कुरा तपाईँले पहिला बुझ्नुहोस्। मैले के भने भन्दाखेरि तपाईँ रिसर्चर हो, तपाईँ सर्वे गरेर जानुभयो हो। सर्वे गर्न गइसके पछाडि विभिन्न माध्यमबाट क्वेसनार बनाएर होला, सर्वे गरेर होला, कसैको इन्टरभ्यू गरेर होला, त्यहाँबाट तपाईँले के गर्नुहुन्छ, डाटा कलेक्सन गर्नुहुन्छ। त्यसरी डाटा कलेक्सन गर्दाखेरि तपाईँले चाहिँ त्यहाँ कस्तो फर्ममा पाउनुहुन्छ, एउटा ओरिजिनल फर्ममा तपाईँले डाटा पाउनुहुन्छ। त्यो डाटालाई मिलाएर राखेको हुँदैन हो। त्यो डाटा, त्यस्तो खालको डाटालाई हामीले एउटा न्युमेरिकल फर्ममा अथवा अल्फाबेटिकल्ली अथवा कुनै सिम्बोलाइज गरेर हामीले राख्ने, अनि त्यसलाई कोडिङ गर्ने, त्यसलाई एडिटिङ गर्ने, त्यसलाई क्लासिफिकेसन गर्ने, त्यसलाई टेबुलेसन फर्ममा मिलाएर राख्ने जुन हामी काम गर्छौँ हो, त्यसैलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ अर्गनाइजेसन अफ डाटा भनेर भन्छौँ। अर्गनाइजेसन अफ डाटा भनेर भन्छौँ। अब यस पछाडि लेख्नुभयो, सुन्दै हुनुहुन्छ नि? किन निदाउनु भएको तपाईँहरू? हेलो हेलो, मेरो आवाज आइरहेछ? हजुर।
आइछ सर।
हजुर।
आइछ।
ल, डाटा माइनिङ भन्छ। अब यो डाटा माइनिङ भनेको फेरि के हो त, होइन? अब डाटा माइनिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि it is an analytical process designed to explore the large amount of data is known as the big data in the search of the consistent pattern and symbolic relationship between the variable. Then to के भन्छ, validate the finding by applying the detect pattern a new subset of data भन्छ कि। डाटा माइनिङ भनेको के हो भन्दाखेरि चाहिँ जस्तो हाम्रो ठुलो लार्ज डाटा हुन्छ, जुन हाम्रो बिग डाटा हुन्छ, त्यसलाई हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ डाटा माइनिङ भनेको चाहिँ त्यसलाई एक्सप्लोर गर्ने हो कि त्यहाँबाट कुनै स्पेसिफिक कुरा झिक्ने हो कि होइन, ती कुराहरू अब रिलेसनसिपहरू हेर्ने हो कि होइन भन्ने कुराहरू डाटा माइनिङले कुरा गर्छ। डाटा माइनिङ भनेको चाहिँ के त भन्दाखेरि चाहिँ यसलाई अब डिफाइन गर्दाखेरि it is an analytic process designed to explore large amount of data known as a big data in search of consistent pattern and systematic relationship.
Search of पछाडि के लेखेको छ?
हजुर,
डाटा इन सर्च अफ पछाडि
consistent patterns and systematic relationship between variables and then to validate the findings to applying the detected patterns to new subset of data. The ultimate goal of data mining is prediction. अथवा data mining is the advanced analysis step of discovering the knowledge in a data set पनि भन्न सकिन्छ। हेर्नुहोस् है, मैले डाटा माइनिङ भनेको के भने अरे, data mining is the advance analysis step हो के, खासमा step of discovering the knowledge in data set भन्छ है। अथवा मैले के भने, it is an analytic process designed to explore the large amount of data is known as big data in search of a consistent pattern and systematic relationship between the variable and then to validate the findings by applying the detected pattern to new subset of data. अथवा the ultimate goal of the data mining is prediction भनेर भनेको डाटा माइनिङ भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि एडभान्स एनालाइसिस स्टेप हो, जसले के गर्छ भन्दाखेरि चाहिँ लार्ज डाटा सेटबाट के गर्छ, नलेज डिस्कभर गर्ने काम गर्छ। त्यो एउटा सेन्टेन्स पनि लेखौँ, डाटा माइनिङ बिर्सिहाल्यो भने यो short language, short sentence, data mining is the advance analysis step, advance analysis step of discovering the knowledge in data set, in database. यो पनि लेख्नु पर्यो है तपाईँले। अब यसमा स्टेपहरू हुन्छन्, डाटा माइनिङका स्टेपहरू छन् है, डाटा माइनिङका स्टेपहरू छन्। The data mining The data mining consist of three stage, namely, पहिलो छ इनिसियल एक्सप्लोरेसन, त्यस पछाडि दोस्रो छ प्याटर्न आइडेन्टिफिकेसन, कस्तो प्याटर्नमा छ त डाटा, हैन, डाटा के अरे pattern identification with validation. Number थर्डमा application of model to new data in order to generate prediction. ल, डाटा माइनिङ भनेको यही भयो। अब एडिटिङ अफ डाटा भन्छ। एडिटिङ अफ डाटा भनेको फेरि के जस्तो हो भन्दाखेरि चाहिँ हामीले जुन र डाटा लिएर आएका हुन्छौँ नि, त्यो र डाटामा चाहिँ के गर्ने, इररहरू पत्ता लगाउने र त्यसलाई चाहिँ हामीले के गर्ने, सच्याउने, करेक्ट गर्ने, त्यही हो डाटा एडिटिङ भनेको। र डाटा होइन लाई हामीले के गर्ने त, हेर्ने, इररहरू के के छ पत्ता लगाउने, अनि त्यसलाई के गर्ने त, करेक्ट गर्ने कामलाई एडिटिङ अफ डाटा भन्छौँ। जहाँ चाहिँ हामीले एकुरेट, कम्प्लिट र कन्सिस्टेन्ट हामीले चाहिँ इन्स्योर गर्छौँ डाटाको, है। र हामीले डाटालाई प्रेजेन्ट गर्नुभन्दा पहिला हामी के गर्छौँ, जहिले पनि म्यानुअल्ली एडिट गर्छौँ। पछि तपाईँ रिसर्चर हुनुभयो, रिसर्च गर्नुभयो, फिल्डमा जानुभयो, डाटा कलेक्सन गरेर ल्याउनुभयो भने यस्ता कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, गरिन्छ हामी है। अब यी कुराहरू हेर्नुहोस् है, स्टार्ट धेरै इम्पोर्टेन्ट छ, चाहे स्टार्ट पढ्नुहोस् चाहे स्टार्ट नपढ्नुहोस्, विथआउट डेटा विथआउट स्टार्ट अबको जमाना काम छैन है। अब एडिटिङ अफ डाटा भनेको चाहिँ के हो त फेरि भन्दाखेरि it is process of examining raw data to detect errors and correct them. It is ensuring data is accurate, complete and consistent. It is essential before presentation of data. It is edited manually with the assistance of computer or a combination of both. Combination of both. And data are edited to ensure accuracy and consistency. Accuracy and consistency of data while editing Data can be modified by changing the values by adding and removing case variable and by changing the order of variable. Simple छ है। यसमा डाटा एडिटिङ भनेको के हो त भन्दाखेरि चाहिँ खालि जस्ट के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ डाटालाई फिल्डमा गरेर ल्याएको जुन र डाटा हुन्छ, त्यो र डाटालाई हामीले हेर्ने, त्यहाँ इररहरू के के छ पत्ता लगाउने, अनि त्यसलाई चाहिँ मिलाएर राख्ने, करेक्ट गर्ने, अनि हामीले चाहिँ डाटाको इन्स्योर गर्ने, एकुरेट छ कि छैन, कम्प्लिट छ कि छैन, कन्सिस्टेन्ट छ कि छैन हेर्ने, होइन? डाटा प्रेजेन्ट गर्नुभन्दा पहिला हामीले रिडिङ गर्छौँ राम्रोसँग, होइन? यी कुराहरू भए। डाटा एडिटिङ भनेको यही हो। यसमा के प्रब्लम छ कसैलाई यहाँसम्म? अब यस पछाडि हाम्रो के छ भन्दाखेरि चाहिँ कोडिङ एन्ड डाटा म्यानेजमेन्ट भन्ने छ। कोडिङ एन्ड डाटा म्यानेजमेन्ट भन्ने छ। Coding and data management, coding and data management, coding and data management, coding and data management. अब कोडिङ एन्ड डेटा म्यानेजमेन्ट, अब सुन्नुहोस् यहाँ। कोडिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामीले असाइन गर्ने कुनै सिम्बलको रूपमा अथवा नम्बरको रूपमा हामीले कुनै रेस्पोन्सको हामीले केही इन्फर्मेसन रेकर्ड गरेका हुन्छौँ, त्यसलाई हामीले के गर्ने त सिम्बलको रूपमा अथवा हामीले कोडिङको रूपमा असाइन गर्छौँ। जुन प्रोसेस असाइन गर्ने जुन प्रोसेस छ त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि कोडिङ भन्छौँ। Coding is process of assigning numbers or numerals, के अरे symbols or numbers to the response record भन्छ। फिल्डमा जान्छौँ, डाटा कलेक्सन गरेर लिएर आउँछौँ, त्यो गरेर ल्याएको डाटालाई अब हामीले एनालाइसिस गर्दाखेरि विभिन्न सफ्टवेयरहरूमा एसपिएसएस, एक्सल, are programming यस्ता सफ्टवेयरहरूमा राखेर एनालाइसिस गर्ने क्रममा हामीले त्यो डाटालाई के गर्छौँ त कोडिङ गर्छौँ, कुनै सिम्बोलाइज गर्छौँ भने त्यसलाई नै हामी के भन्छौँ त कोडिङ भन्छौँ। रेस्पोन्सबाट रेकर्ड गरेको जुन एउटा इन्फर्मेसन छ त्यसलाई हामीले चाहिँ के गर्ने त कुनै सिम्बल वा नम्बरको रूपमा असाइन गर्ने जुन प्रोसेस छ त्यसलाई हामी के भन्छौँ त कोडिङ भनेर भन्छौँ। Coding is process of assigning symbols or numbers to the response record है। अब डेटा एनालाइसिस गर्दाखेरि यो एकदम कम्पलसरी कुरा हो है। It is necessary for analysis of data. पछि डेटा साइन्टिस्ट बन्नुभयो, डाटा साइन्समा इन्ट्रेस्ट लाग्यो, डाटा एनालिस्ट हुनुभयो, यो काम तपाईँहरूको कम्पलसरी हो है। तपाईँलाई यदि स्ट्याटिस्टिक्समा इन्ट्रेस्ट छ, डाटा साइन्समा इन्ट्रेस्ट छ, मैले तपाईँलाई सुरुदेखि भनिरहेको छु, फर्स्ट इयरदेखि चाहिँ भनिरहेको छु, किनभने यो कुरा मलाई थाहा भएन, थाहा भएको कुरा मैले तपाईँलाई पहिले भनेको छु। यदि तपाईँलाई मास्टर्समा गएर डाटा साइन्स पढ्ने हो अथवा एमएस स्टार्ट गर्ने हो अथवा म डाटा साइन्ससँग रिलेटेड काम गर्छु, म डेटा एनालिस्ट बन्छु, म एउटा स्ट्याटिस्टिसियन बन्छु भन्ने जुन तपाईँसँग छ भने अहिलेबाटै एसपिएसएस, एक्सल, are सकिन्छ भने पाइथनहरू अहिलेबाट सिक्दै गर्नुहोस् है, यसमा फोकस हुनुहोस्।
म्याथमेटिक्स र स्ट्याटिस्टिक्स स्ट्रङ भयो भने तपाईँ राम्रो, अनि कम्प्युटर राम्रो भयो भने, तपाईँको बेस राम्रो भयो भने तपाईँ राम्रो डाटा साइन्टिस्ट बन्न सक्नुहुन्छ। र अहिले नेपालमा पछिल्लो समय डाटा साइन्सको माग पनि बढ्दो छ र नेपालमा मात्र नभएर विदेशतिर पनि त्यो छ। त्यसैले यो त्यसको लागि अहिलेबाटै तपाईँले खालि पढ्ने र मार्क्स लिएर आउने, इक्जाम दिने मात्र होइन, यी कुराहरूमा पनि तपाईँ ध्यान दिनुभयो र तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई ब्याचलर सक्ने बित्तिकै पनि धेरै ठाउँमा काम पाइन्छ। मास्टर सकेपछि त त्यो टेन्सनै छैन। ल, अब मैले के भने डाटा एनालाइसिस गर्दाखेरि चाहिँ कोडिङ चाहिँ के हो त भन्दाखेरि नेसेसरी हो भन्ने कुरा मैले गरेँ। अब यो it is essential at beginning stage of questionnaire, beginning step of questionnaire। अब क्वेसनायर भनेको के हो भनेर हामी च्याप्टर 2 मा त अहिले डिस्कस गरेका छौँ। अब अहिले चाहिँ क्वेसनायरको धेरै डिस्कस गरेका छैनौँ। थर्ड इयरमा गएर रिसर्च मेथोलोजी पढाउँछु मैले, त्यहाँनिर क्वेसनायर भनेको के हो, क्वेसनायर कस्तो हुनुपर्छ, क्वेसनायर कसरी डेभलप गर्नुपर्छ भन्ने कुरा डिटेलमा पढ्छौँ। क्वेसनायर सेड्युल है, रिसर्च मेथोलोजी नै छ त्यहाँ 7वटा च्याप्टरमा। रिसर्च गर्न सुरु गर्नेदेखि लिएर अन्तिममा रिपोर्ट बनाएर बुझाउँदासम्मका स्टेपहरू डिटेलमा हामीले एउटा किताबै पढ्छौँ 100 मार्क्सको है। थर्ड इयरमा तपाईँलाई मैले 3टा सब्जेक्ट पढाउँछु, त्यतिखेर हामी चाहिँ डिस्कस गर्नेछौँ है त। ल, so it simplify tabulation of data for further statistical analysis. S T A T I S T I C A L, statistical analysis, statistical analysis. Coding for the answers of open-ended question. Open-ended question is more tedious than the coding of answer of structure, S T U R E D, structure or closed question. For example, हामीले नोमिनल डाटा, अर्डिनल डाटा भनेर डाटाको हामीले कुरा गरेछौँ होइन, याद छ तपाईँलाई? नोमिनल डाटा, अर्डिनल डाटा भनेर पढेको हो, याद छ होइन? नोमिनल डाटामा हामीले जस्तै जेन्डर भन्यो भने जेन्डरलाई हामीले कोड गर्ने भनेको थियौँ नि, मेललाई 0 फिमेललाई 1 हो कि होइन? जसले चाहिँ के गर्ने हो त भन्दाखेरि क्याटेगोरीलाई मात्र असाइन गर्ने हो, जसको कुनै पनि न्युमेरिक मिनिङ हुँदैन, हामीले त्यहाँ कुनै पनि अर्थमेटिक अपरेसन गर्न मिल्दैन भनेर तपाईँलाई मैले पढाएको हो कि होइन, याद छ कि छैन? सो यहाँ पनि हामी त्यही कुरा जस्तै एउटा इक्जाम्पलको रूपमा त्यहाँ कोडिङ गरेको थिएँ नि मैले, त्यही इक्जाम्पल लिएँ। जस्तै तपाईँ फिल्डमा जानुभयो, एउटा क्वेसन बनाउनु भयो, रेस्पोन्डेन्टलाई एउटा क्वेसन गर्नुभयो है। रेस्पोन्डेन्टलाई एउटा क्वेसन के गर्नुभयो भन्दाखेरि चाहिँ the response of, ल तपाईँले क्वेसन सोध्नुभयो रेस्पोन्डेन्टलाई, what is your gender भन्नुभयो, तपाईँको जेन्डर के हो भनेर क्वेसन राइज गर्नुभयो फिल्डमा गएर हो। अब उहाँले एन्सर दिनुहुन्छ can be होइन, एन्सर के आउन सक्छ कि मेरो मेल हो कि मेरो फिमेल हो भन्ने आउन सक्छ। अब तपाईँले त्यो मेल र फिमेल राखेर एनालाइसिस गरिँदैन, हामीले एसपिएसएसहरूमा राख्दाखेरि हामीले चाहिँ कोडिङ गरेर राख्छौँ, कुरो बुझ्नुभयो? असानी गर्छौँ हामीले, मेललाई 0 फिमेललाई 1 भनेर राख्यौँ भने that is coding. Coding भने त्यही हो इक्जाम्पलमा सिम्पल बुझ्दाखेरि है। भनेपछि तपाईँले रेस्पोन्डेन्टलाई क्वेसन सोध्नुभयो, what is your gender भन्नुभयो, त्यहाँबाट रेस्पोन्स आयो मेरो मेल अर फिमेल भन्ने आउला। अब तपाईँले त्यसलाई चाहिँ मेललाई 0 फिमेललाई 1 गरेर राख्नुभयो भने that is coding, त्यसलाई भनिन्छ कोडिङ। कोडिङ भनेको त्यही हो। यो इक्जाम्पल नि अब इक्जाममा बिर्स्यो भने यी कुराहरू सम्झ्यो भने यसरी लम्ब्याउन सकिन्छ। As 0 for male and 1 for के त भन्दा फिमेल है। ल यो भनेको डाटा कोडिङ भयो। अब डाटा म्यानेजमेन्ट भनेको फेरि के हो त?
हेर्नुहोस् है, डाटा म्यानेजमेन्ट भनेको फेरि के हो त भन्दाखेरि चाहिँ हाम्रो के अरे डाटा म्यानेजमेन्ट भनेको data management is the development, execution and supervision of plan, program and practice that control, protect and deliver and enhance the value of the data and information भन्छ। भनेको हेर्नुहोस् है, यो डाटा म्यानेजमेन्ट भन्ने कुरा पछि पनि आउँछ कम्प्युटरतिर, फोर्थ इयरतिर। Data management first year start एकदम इम्पोर्टेन्ट छ क्या। तपाईँ डिटेलमा पढ्नुभयो भने, इक्जाममा पढ्नुभयो भने त फेरि केही पनि छैन, डिटेलमा पढ्नुभयो भने धेरै इम्पोर्टेन्ट छ यो। Data management is the development, तपाईँको इक्जाममा म आत्तिएको छैन, डिटेलमै म लान्छु। एक्जिक्युसन, अब पास हुनलाई 80 मार्क्स हामीले पढिसकेका छ, 80मा 80 नै लिएर आउनु नि, त्यहाँ फेरि बिगार्न पाइन्न। Supervision of plan, programs and practice, program and practice that control, protect, deliver and enhance the value of data and information, data and information, data and information. यही हो डाटा म्यानेजमेन्ट भनेको चाहिँ। अब त्यस पछाडि गएर हाम्रो यो जुन क्वालिटीको डाटा छ भने त्यसले के के असाइनिङ गर्छ भन्ने कुरा छ होइन। यदि हाम्रो चाहिँ क्वालिटी डाटा राम्रो छ भने चाहिँ यसले अलिकति डिसिजन मेकिङ र प्लानिङमा चाहिँ अलिकति के गर्छ भन्दाखेरि चाहिँ राम्रो गर्छ होइन। क्वालिटी डाटा भयो भने त्यसलाई त्यतापट्टि हेल्प गर्ने भयो है। यी कुराहरू छन्, त्यति खासै त्यो कुरा चाहिँ पर्दैन होला। डाटा कोडिङ र डाटा म्यानेजमेन्ट भनेको तपाईँले बुझिहाल्नुभयो है। ओके, डाटा म्यानेजमेन्ट तपाईँले बुझिहाल्नुभयो। डाटा म्यानेजमेन्ट भनेको के रहेछ भन्दाखेरि सिम्पली के रहेछ, data management is the development, execution and supervision of plan, program and practice that control, protect, deliver and enhance the value of data and information भनेर भन्नुभयो। त्यस पछाडि मैले एउटा सेन्टेन्स लेख्छु, क्वालिटी डेटा भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ data collected are of high quality if data can be used for decision making and planning. ल, यति लेखे हुन्छ है। ओके, अब हामी कुरा गरौँ यस पछाडि हाम्रो अर्गनाइजेसन अफ डाटा भनेको के रहेछ भन्दाखेरि हामी फिल्डमा गएर ल्याएको जुन र डाटा हुन्छ त्यसलाई विभिन्न कोडिङ गर्ने, मिलाएर राख्ने होइन, त्यो भनेको अर्गनाइजेसन अफ डाटा रहेछ। डाटा माइनिङ भनेको चाहिँ ठुलो डाटाबाट हामीले चाहिँ के गर्ने त भन्दाखेरि त्यहाँबाट एक्सप्लोर गर्ने होइन। डाटा माइनिङ भनेको के रहेछ भन्दाखेरि चाहिँ एनालाइसिस स्टेपमा होइन हामीले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ नयाँ नलेजहरू के गर्ने त डिस्कभर गर्ने ठुलो डाटाबाट, data mining. Editing of data, डाटालाई मिलाएर लेख्ने, के अरे डाटाको इररहरू के के छ होइन, त्यहाँ करेक्ट गर्नुपर्ने कुराहरू छ भने करेक्ट गर्ने जुन हाम्रो चाहिँ प्रोसेसहरू छ त्यसलाई हामी एडिटिङ अफ डाटा भन्छौँ। कोडिङ भनेको चाहिँ हाम्रो फिल्डमा गएर जुन हामीले रेस्पोन्डेन्टलाई क्वेसन सोध्छौँ होइन, अब हामीले चाहिँ विभिन्न सफ्टवेयरहरूमा राख्नुभन्दा अगाडि यदि क्याटेगोरिकल डाटा छ भने अब त्यहाँ विभिन्न क्याटेगोरिकल डाटालाई विभिन्न कोडिङ गर्ने, जस्तै मेल र 0, फिमेललाई 1 भनेर यसरी कोडिङ गरियो भने that is coding भयो। अनि म्यानेजमेन्ट भनेको त हामीले कुरा गरिसक्यौँ, data management is the development, execution and supervision of the plan, program and practice that control, protect, deliver and enhance the value of the data information भन्ने कुरा हामीले गर्यौँ है। अब यति कुरा भइसकेपछि तपाईँले यो गर्न सकिहाल्नुहुन्छ। ओके, अब हामी यस पछाडि एकदमै इम्पोर्टेन्ट टपिक छ यो च्याप्टरको, हाम्रो classification and tabulation of data भन्छ, जुन इक्जाममा पनि तपाईँलाई क्वेसन आइराखेको अवस्था छ। अब हामी यसको कुरा गरौँ। के छ, निन्द्रा लागेको छैन नि तपाईँहरूलाई? हेलो हेलो, निदाउनु भयो क्या हो?
ल, क्लासिफिकेसन एन्ड, तिमीहरू त बोल्नै छोड्यो त, इक्जाम आएको भएर सातो गयो है त्यहाँ तिमीहरूको। ल, classification and tabulation of data भन्ने छ है। यो इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ, सोधिराखेको छ। हुन त सबै पढ्ने हो भन्छु है मैले। अब क्लासिफिकेसन अफ डाटा भनेको चाहिँ फेरि के हो त? क्लासिफाई गर्ने डाटालाई, केही पनि होइन। क्लासिफिकेसन भनेको के हो? विभिन्न क्लासहरूमा होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट क्लासहरू अथवा सब क्लासहरूमा हामीले चाहिँ त्यसको क्यारेक्टरिस्टिक्स अनुसार हामीले के गर्ने भन्दाखेरि चाहिँ मिलाएर राख्ने, टेबुलेसन गर्ने होइन, एरेन्जमेन्ट गर्ने, त्यही हो क्लासिफिकेसन अफ डाटा भनेको। अब तपाईँ फिल्डमा जानुहुन्छ, डाटा कलेक्सन गरेर ल्याउनुहुन्छ, त्यहाँ त क्वेसनरमा त थुप्रै कुराहरू सोधिया हुन्छ होइन। अब त्यो सबै कुराहरू जिगज्याग भयो भने के हुन्छ, हामीलाई एनालाइसिस गर्न गाह्रो हुन्छ, प्रेजेन्टेसन गर्न गाह्रो हुन्छ, अरूलाई बुझाउन गाह्रो हुन्छ। त्यसैले हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो अब्जेक्टिभ अनुसार हाम्रो त्यो डाटालाई अनि हाम्रो डाटाको क्यारेक्टरिस्टिक्स अनुसार, विशेषता अनुसार, डाटाको नेचर अनुसार हामीले विभिन्न क्लासिफाई गर्छौँ कि त्यसैलाई क्लासिफिकेसन अफ डाटा भनेर भनिन्छ है। अब यो यसलाई अलिक डिटेलमा धेरै लेखाउँछु मैले, किनभने इक्जाममा सोधिरहेको छ। Statistical investigation is a comprehensive and requires systematic collection of data about some group of people or objects, describing and organizing the data, analyzing the data with and using these results for making judgment, decision and prediction. The validity and लेखाउँछु अनि एक्सप्लेन गर्छु है। The validity and accuracy of final judgment is most crucial and depends heavily on how well the data was collected in the first place. The quality of data will greatly affect the condition and hence must important must be given to this process and every possible precaution should be taken to ensure accuracy while collecting the data, हैन। यसलाई हामी के भन्ने? र डाटा अथवा हामीलाई के भन्छौँ भन्दाखेरि अनग्रुप डाटा भन्छौँ। यसरी कलेक्सन गरेर ल्याएको डाटा भनेको raw data. The collected data also known as raw data or ungrouped data भन्छ। Ungrouped data are always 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 in an unorganized form and need to organized and presented in meaningful and comprehensible है, form in order to facilitate further statistical analysis. It is therefore essential for an investigation, essential for investigation or investigator भनौँ न, investigator, GATOR, investigator, to condense a mass of data into more comprehensive, PREHENSIBLE, comprehensible form. The process of grouping into different classes or subclasses according to some characteristics is known as classification. हेर्नुहोस् है, यो सेन्टेन्स एकदम इम्पोर्टेन्ट। क्लासिफिकेसन, FITION, classification. Tabulation Tabulation is concerned with the systematic arrangement and presentation of classified data. Classification is the first step in tabulation. अब सुन्नुहोस्, अब तपाईँ फिल्डमा जानुहुन्छ, क्लासिफिकेसन अफ डाटा भनेको चाहिँ के हो त? भनेपछि अहिले मैले यहाँनिर यो मैले यहाँ के लेखेँ माथि classification and tabulation of data भनेको छ नि। मैले अहिले यसलाई फोकस चाहिँ यहाँ क्लासिफिकेसन अफ डाटाको कुरा गर्दैछु है। सुन्नुहोस् है, यहाँ क्लासिफिकेसन अफ डाटाको कुरा गर्दैछु मैले। अब के हुन्छ भन्दाखेरि चाहिँ जस्तो तपाईँ अब रिसर्च गर्न जानुहुन्छ, फिल्डमा जानुहुन्छ, डाटा कलेक्सन गरेर ल्याउनुहुन्छ। अहिले हामी डाटाकै बेसमा कुरा गर्छौँ। त्यहाँबाट डाटा कलेक्सन गरेर लिएर आउँदाखेरि अब हामीले चाहिँ एउटा जजमेन्ट गर्नका लागि होइन, अब कस्तो रिजल्ट आयो भनेर भन्नका लागि चाहिँ धेरै कुरा केमा डिपेन्ड हुन्छ भन्दा डाटामा डिपेन्ड हुन्छ। अनि त्यो डाटा चाहिँ के हुनु पर्यो भन्दाखेरि अब डाटामा हामीले अब एनालाइसिस गर्दाखेरि के हुन्छ भन्दाखेरि अब हामीलाई र डाटा अब चेक गर्ने भयो, कलेक्ट गरेको डाटा र डाटा हुन्छ। त्यो र डाटाको मिनिङफुल गराउनु पर्यो। त्यो डाटा ल्याएर मात्र भएन, अब त्यो डाटालाई अब हामीले चाहिँ अब विभिन्न क्लासिफाई गरेर हामीले मिनिङफुल बनाउनु पर्यो, त्यहाँबाट रिजल्ट निकाल्नु पर्यो। त्यो रिजल्ट निकाल्नका लागि हामी के गर्छौँ भन्दाखेरि त्यो डाटाको नेचर अनुसार, त्यो डाटाको विशेषता क्यारेक्टरिस्टिक्स अनुसार हामीले के गर्छौँ भन्दाखेरि छुट्याउने काम गर्छौँ, विभिन्न क्लासमा राख्ने काम गर्छौँ होइन। विभिन्न फर्ममा हामीले चाहिँ के गर्छौँ, त्यो डाटालाई छुट्याउँछौँ टेबलको फर्ममा है। अब कस्तो कस्तो डाटा छ, अब जस्तै तपाईँको जोग्राफिक रिजनको डाटा भने जोग्राफिकल डाटा भन्लाम अथवा केही क्लासिफाई गर्लाम, टाइम सिरिज डाटा हो भने फेरि त्यही अनुसारको डाटा एउटा छुट्याउँला है। जोग्राफिकल हो कि क्रोनोलोजिकल डाटा हो कि होइन, क्वालिटेटिभ डाटा हो कि क्वान्टिटेटिभ डाटा हो कि कस्तो नेचरको डाटा हो, हामी त्यो डाटालाई के गर्छौँ त त्यसको विशेषताका आधारमा हामीले ग्रुप सब ग्रुपमा के गर्छौँ भने डिभाइड गर्छौँ, छुट्याएर राख्छौँ, मिलाएर राख्छौँ। हो, त्यसलाई हामी के भन्छौँ त भन्दा क्लासिफिकेसन अफ डाटा भनेर भन्छौँ। अप्सराको माइक अन छ ऐनैबाट, अप्सरा चौधरी है। हो, यसरी हामीले चाहिँ अब त्यही भएर अब तपाईँले इक्जाममा माथिका सबै कुरा बिर्से पनि हेर्नुहोस् है, बिर्से पनि यो जुन सेन्टेन्स छ यहाँबाट हेर्नुहोस् त, the process यहाँबाटै the process of grouping into different classes or sub classes according to the some characteristics is known as classification है। यहाँ बी भएछ, टेबुलेसन हो। Tabulation is concern with the systematic arrangement and presentation of classified data, thus classification of the first in भनेर यो जुन लाइन छ मैले जुन अन्डरलाइन गरेको छु हो, यो चाहिँ तपाईँले कण्ठ नै पार्ने। हेर्नुहोस् है, टेबुलेसन भनेर 2 मार्क्समा पनि आउन सक्छ, 5 मार्क्समा पनि आउन सक्छ। त्यस कारणले यो चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ कण्ठ पार्नु पर्यो। लेखेर भ्याउनु भयो? ल यही हो है, क्लासिफिकेसन अफ डाटा भनेको सिम्पल है। जस्तै अब एउटा इक्जाम्पल लेखौँ, जस्तै एउटा पोखरीमा माछाहरू छन् होइन, अब त्यो माछाहरूलाई हामीले क्लासिफाइड गर्नु पर्यो कि अब जस्तो वेटका आधारमा होला होइन, अथवा प्रोडक्सन कम्पनीका आधारमा होला। यसरी हामीले क्लासिफाइड गर्यो भने त्यही नै हाम्रो के भयो त भन्दाखेरि क्लासिफिकेसन। अब यो लेख्ने अनि एउटा इक्जाम्पल लेख्ने, हेर्नुहोस् है, इक्जाम्पल लेख्दा राम्रो हुन्छ है। इक्जाम्पल लेख्ने, फर इक्जाम्पल भनेर जस्तै मैले भर्खरै भने एउटा पोखरीमा माछाहरू छन् होइन, अब त्यसलाई हामीले क्लासिफाइड गरिरहेको छौँ। क्लासिफाइड एकर्डिङ टु के को आधारमा त, एउटा वेटको आधारमा राखियो अरे ल होइन। अनि त्यस पछाडि गएर vehicles are classified according to production कम्पनी भनियो। ल, यसो भनेको जस्तै अब पोखरीमा माछा छन्, अब त्यो माछालाई हामीले क्लासिफाई अब वेट अनुसार तिनीहरूको एउटा वेट भएकोलाई एउटा ग्रुपमा, अर्को वेट भएकोलाई अर्को ग्रुपमा, यसरी हामीले चाहिँ क्लासिफाइड गऱ्यौँ भने that is classification of data. अनि जस्तो गाडीहरूको कम्पनीहरू छन् होइन, अब एउटा कम्पनीको गाडीहरूलाई एउटामा राख्ने, अर्को कम्पनीकोलाई अर्कोमा राख्ने, अर्को कम्पनीकोलाई अर्को कम्पनीमा राख्ने हो। यसरी हामीले तिनीहरूको विशेषताका आधारमा, तिनीहरूको चाहिँ हामीले क्यारेक्टरिस्टिक्सका आधारमा ग्रुप सब ग्रुपमा हामीले चाहिँ डिभाइड गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि क्लासिफिकेसन अफ डाटा भनेर भन्छौँ। के छ यहाँसम्म केही कन्फ्युजन छ? तिमीले त बोल्नै छोड्यौ त, बुझिँदैछ?
ठिक छ सर।
Yes sir.
ल लेख्न हजुर बुझिनँ, लेख्न सकिन्छ नि इक्जाममा, गफ सुनेकै आधारमा लेख्न सक्नु पर्यो कि यस्ता कुराहरू त।
थोरै माथि तान्दैन दाइ, थोरै माथि तान्दैन, अझै माथि हो यो
बल्ल आयो र तिमी त्यतातिर के हेर।
क्लासिफिकेसन। लाइन गएको, लाइन गएको थियो
ल अब अब्जेक्टिभ्स अफ क्लासिफिकेसन भन्छ कि क्लासिफिकेसन किन गर्छौँ त हामीले, किन छुट्याउँछौँ त हामीले, यसको अब्जेक्टिभ के हो त है, यसको अब्जेक्टिभ के हो भन्ने कुरा छ है।
तल।
अब जस्तो हामीसँग डाटालाई छुट्याइसकेपछि जस्तो हाम्रो रिसर्च अब्जेक्टिभ अनुसार कुनै डाटाहरू अननेसेसरी डाटा हुनसक्छ होइन, त्यो अननेसेसरी डाटालाई हामीले के गर्नु पर्यो, हटाउनु सकिने भयो। डाटालाई क्लासिफाई गरेपछि हामीलाई यो डाटा चाहिँ आवश्यक छैन है, हाम्रो रिसर्चमा छैन, हाम्रो टपिकमा छैन, यो डाटा चाहिँ हामीलाई चाहिँदैन जस्तो हामीलाई थाहा पाउँछौँ हामीले क्लासिफाई गरिसके पछाडि यो डाटाको काम छैन भनेपछि त्यो डाटालाई हामीले के गर्न सक्छौँ, हटाउन सक्छौँ है। अनि छुट्याउनु नहुने डाटाहरू थाहा हुन सक्छ, हामीले त्यही अनुसार ट्रिटमेन्ट गर्छौँ, त्यही अनुसार हामीले त्यो डाटालाई फेरि इम्पोर्टेन्टका साथ हामीले के गर्छौँ त, लिन्छौँ होइन। त्यस पछाडि गएर अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ त्यस पछाडि हामीलाई के हुन्छ भन्दाखेरि अब फर्दर इन्फर्मेसन कलेक्सन गर्न र स्ट्याटिस्टिकल ट्रिटमेन्ट गर्नलाई हामीले चाहिँ जब डाटालाई क्लासिफिकेसन गरिसकेपछि हामीलाई सहज हुने भयो है। यसको अब्जेक्टिभ्स अफ the classification भन्न सक्छ, इक्जाममा सोध्न सक्छ है। ल म अब कुरा गरेँ त्यसैको अब्जेक्टिभ्स अफ क्लासिफिकेसन। क्लासिफिकेसन किन गर्छौँ त? Objectives of classification of data अथवा क्लासिफिकेसन। पहिलो पोइन्ट छ, मैले सुरुमै भनिसकेँ, अनावश्यक डाटालाई हामीले हटाउनु पर्यो। It eliminates, sorry, unnecessary details. अर्को के भन्न सक्छ? It condense the mass of data. It facilitate comparison and highlights LIGHTS highlights the significant aspect of data, aspect of data, aspect of data. अर्को के हुन सक्छ? It enables one to go, okay, one to get a mental picture of the information and help of drawing information. अझ एउटा लेखौँ पाँचवटामा। अन्तिममा के भन्न सकिन्छ भन्दाखेरि मैले अघि भनेको थिएँ नि के अरे, it helps in the statistical treatment of the information collected. ल, यति कुरा चाहिँ लेखेपछि भइहाल्छ। तपाईँलाई क्वेसन सोध्न सक्छ है, what is classification of data अथवा classification and tabulation of data भनेपछि चाहिँ तपाईँले के गर्नु पर्यो, माथिको मेन अब धेरै कुरा लेखाएको छु, तर यो चाहिँ जुन अन्डरलाइन गरेको सेन्टेन्स छ यसलाई चाहिँ तपाईँले जसरी नै याद गर्ने, अरू कुरा चाहिँ थप्ने, यताउति मिलाउने अनि अब्जेक्टिभ्सहरू लेखिदिने भइहाल्छ। अब माथिको लेख्न सके। अब types of classification, types of classification, types of classification भन्छ। अब यो टाइप्स अफ क्लासिफिकेसन भनेको चाहिँ कस्तो, के अरे यसमा चाहिँ चार किसिमको छ है। हेर्नुहोस् है, यसको चार किसिमको छ है। क्लासिफिकेसन अफ टाइप, क्लासिफिकेसनको टाइपमा ए नम्बरमा छ हाम्रो, यसलाई भन्छ क्रोनोलोजिकल भन्छ कि, क्रोनोलोजिकल क्लासिफिकेसन भन्छ पहिलो पोइन्ट। माथि ल्याङ्ग्वेज लेख्न त सक्नुहुन्छ नि भूमिका बाँधेर। दोस्रो जोग्राफिकल क्लासिफिकेसन भन्छ। तेस्रो क्वालिटेटिभ क्लासिफिकेसन भन्छ। अनि क्वान्टिटेटिभ क्लासिफिकेसन गरेर यसरी चारवटा हाम्रो चाहिँ हुन्छ। अब हामी कुरा गरौँ सुरुमा क्रोनोलोजिकल क्लासिफिकेसन भनेको फेरि कस्तो हो भन्ने कुरा छ। जस्तै हामीले चाहिँ क्लासिफिकेसन भनेको जुन डाटा कलेक्सन गर्दाखेरि हामीले चाहिँ एरेन्ज गर्ने कसरी गर्छौँ भन्दाखेरि चाहिँ त्यो order of time express in year भन्छ कि होइन। अब जस्तै 2002मा ग्रोथ रेट कति भयो, 2004मा ग्रोथ रेट कति भयो, 2006मा ग्रोथ रेट यति भयो, 2008मा ग्रोथ रेट यति भयो भनेर त्यसरी हामीले डाटा यदि मिलाएर राख्छौँ भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ क्रोनोलोजिकल क्लासिफिकेसन भन्छौँ। मैले के भने जस्तै हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो टाइम एक्सप्रेस गर्ने कि जस्तै 2000 नेपालको जिडिपी 2002मा यति, 2003मा यति, 2004मा यति, 2005मा यति भनेर हामीले राख्यो अथवा महिनामा राख्यो अथवा विकमा राखियो भने त्यसलाई हामी के भन्छौँ भन्दा क्रोनोलोजिकल क्लासिफिकेसन भन्छौँ है। अब हामी यसको थोरै कुरा गरौँ ए नम्बरमा। ल, in chronological classification is collected, data are arranged according to the order of time expressed in year, month, weeks, etc. The data is generally classified in ascending order of time भन्छ है। Order of time, ascending order of time main है यो सेन्टेन्स। जस्तै इक्जाम्पलको रूपमा जस्तै पपुलेसन होला होइन, अनि कन्ट्रीले कति एक्सपोर्ट गर्यो कति चाहिँ इम्पोर्ट गर्यो भन्ने कुराहरू होला, ती भनेका क्रोनोलोजिकल क्लासिफिकेसनहरू हुन् कि। ल एउटा इक्जाम्पल, ल for example the data related with भन्दा ठिक होला, with population Sales of FIRM, imports and export of a country हैन, कति आयात गर्यो कति निर्यात गर्यो भन्ने कुराहरू। COUNTRY country are always subjected to chronological classification है, क्रोनोलोजिकल क्लासिफिकेसन। अब सुन्नुहोस् मेन कुरा, एउटा इक्जाम्पल सुन्नुहोस् है। इक्जाममा चाहिँ यो थ्योरी कुराहरू बिर्सिन्छ, ट्याक्क ट्याक्क इक्जाम्पल दिएर लम्ब्याउने है। इक्जाममा लेख्न जान्नुपर्ने हुन्छ। जस्तै मानौँ एउटा इक्जाम्पल है, इक्जाम्पललाई देखाउनुहोस् एउटा डाटाको प्याटर्नमा। जस्तै इक्जाम्पल्स हेर्नुहोस् है, यसरी लम्ब्याउने इक्जाममा पाना भर्ने अनि यसरी नै हो। The estimate of population growth rates of a city भनौँ होइन। ल मानौँ है, जस्तै इयर छ होइन, जस्तै 2002, 2004, 2006, 2008, 2010। अब यसको ग्रोथ रेट छ ल, सर्टन ग्रोथ रेट छ ल है, ग्रोथ रेट ल सपोज मान्नुहोस् यहाँ होला ल 2.9, 2.8, 2.7, 2.6, 2.3, घटेको देखाइदिउँ ल 2, ल 2.2 ल। यसरी हामीले राख्यो भने यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ क्रोनोलोजिकल क्लासिफिकेसन भयो कि। एसेन्डिङ अर्डर भनेको छ है, एसेन्डिङ अर्डर अफ टाइम भन्छ है। मेन चाहिँ एसेन्डिङ अर्डर अफ टाइम बढ्दो क्रममा 2 देखि 4, 4 देखि 6 यसरी राखेको हुनु पर्यो। यसलाई बल्ल क्रोनो जथाभावी जिगजाग राख्न पाइएन है मेन। त्यही भएर यो यहाँ मैले अन्डरलाइन गरेको छु नि, एसेन्डिङ अर्डर अफ टाइम भन्छ कि, यो चाहिँ एकदम ख्याल गर्ने। अब जोग्राफिकल भन्छ। अब जोग्राफिकल रिजन अथवा ठाउँ अनुसार हामीले चाहिँ डाटालाई हामीले क्लासिफाई गर्ने। अब विभिन्न कन्ट्रीका आधारमा होला, अब नेपालको अब विभिन्न रिजन, हिल्ली रिजन, तराई रिजन, हिमालयन रिजनका आधारमा होला, अब कन्ट्रीका आधारमा होला, नेपालको डिस्ट्रिक्टका आधारमा होला, ठाउँका आधारमा। जोग्राफी भन्दै भनेको जोग्राफिकल क्लासिफिकेसन भनेको जोग्राफी भनेको ठाउँ, जमिनका आधारमा, ठाउँका आधारमा यदि हामीले चाहिँ क्लासिफाई गरिरहेछौँ भने त्यसलाई हाम्रो जोग्राफिकल क्लासिफिकेसन भन्छ है। In this type of classification the data are classified according to the geographical region or place है। त्यही हो जोग्राफिकल क्लासिफिकेसन भनेको, ठाउँको आधारमा भनेको। पीमा छ geographical classification, geographical classification, geographical classification मैले भनिसकेँ, ठाउँका आधारमा, जमिनका आधारमा होइन, हामीले चाहिँ डाटालाई हामीले क्लासिफाई गर्छौँ भने that is classification data, a geographical classification. In this type of classification the data are classified according to geographical region or place for the production of Pande paddy है, PADD है, in different districts in Nepal. PADD है, पाँडे होइन, PP Nepal. Production of के भन्ने WHEAT in, जे पनि राख्न सक्छु यहाँ, एप्पल राखेँ नि, जे राखे नि भयो है, इन डिफ्रेन्ट कन्ट्रिज।
यसरी ठाउँको आधारमा क्लासिफाई गरियो भने जोग्राफिकल भन्ने सम्झिने, त्यति भएपछि भइहाल्यो। इक्जाम्पल, जस्तै इक्जाम्पल है, डिफ्रेन्ट कन्ट्रिज, डिफ्रेन्ट कन्ट्रिज है, कन्ट्रीको नाम लेखौँ, जस्तै कन्ट्री युएस, चाइना, इन्डिया होइन, यो डाटा घोक्ने होइन, यत्तिकै मिलाएर राखिदिने, अब डाटा घोकेर बस्छन् फेरि त्यहाँ होइन नि त्यस्तो है। जस्तै यहाँ 920 ल यति आयो, ल यतिमा चाहिँ 893 होला, ल यसमा चाहिँ 862 होला है। यसरी हामीले छुट्याइयो भने यसलाई भन्छ जोग्राफिकल है, ठाउँ अनुसार। जोग्राफी भन्ने बित्तिकै ठाउँ भन्ने बुझिहाल्ने, सकिहाल्यो है। अब हामी कुरा गरौँ सी नम्बरमा। सी नम्बरको बारेमा अलरेडी तपाईँलाई थाहा छ, क्वालिटेटिभ भन्छ, क्वालिटेटिभ क्लासिफिकेसन। क्वालिटेटिभ डाटा र क्वान्टिटेटिभ डाटा त हामी पढिसक्यो। ल भन्नुहोस्, क्वालिटेटिभ डाटा र क्वान्टिटेटिभ डाटामा के डिफ्रेन्स छ भनेको के हो? क्वालिटेटिभ डाटा भनेको के हो? खै त के हो क्वालिटेटिभ क्लासिफिकेसन भनेको छ? क्वालिटेटिभ क्लासिफिकेसन भन्दा पनि क्वालिटेटिभ डाटा र क्वान्टिटेटिभ डाटा भनेको के हो? अनि यसरी कहाँ हुन्छ खै त पढ्यो। क्वालिटेटिभ भनेको के हो? क्वालिटीमा हुनुभयो होइन, क्वालिटी, ब्युटी, इन्टेलिजेन्सी भयो भने क्वालिटेटिभ डाटा भयो। क्वान्टिटेटिभ भनेको नम्बरमा, वेट, हाइट, यी भनेको के हो? क्वान्टिटेटिभ नम्बरमा। क्वालिटेटिभ भनेको क्वालिटी क्या, इन्टेलिजेन्सका कुराहरू, ब्युटी भन्यो भने के भयो? क्वालिटेटिभ भयो। क्वान्टिटेटिभ भनेको केमा हुन्छ? नम्बरमा हुन्छ। क्वान्टिटेटिभ भनेको केमा हुन्छ? नम्बरमा हुन्छ है। यो चाहिँ अलिकति ख्याल गर्नु पर्छ। ल अब यसलाई धेरै त्यही डाटाकै बेसमा लेखे पनि हुन्छ हैन। अब यसलाई चाहिँ मैले के भन्छु भने in this type of classification data are classified on the basis of some attributes or quality like quality के क्वालिटी भनेपछि के के हुनु पर्यो त क्वालिटी? मैले भने नि लिट्रेसीको कुरा होला, रिलिजन होला, इम्प्लोइमेन्ट होला, यी भनेका एट्रिब्युट हुन् के हैन। Such attributes cannot be measured along with a scale भन्छ, with a scale भन्छ। यसलाई हामीले यो खालको यसलाई अब हामीले विभिन्न फर्ममा राख्न सक्छौँ कि हैन। जस्तो डाइकोटोमस नेचर, जस्तो हाम्रो डाइकोटोमस नेचर भनेको दुईटा हुने, डाइकोटोमस भनेको दुईटा भन्न खोजेको है। त्यस्तै हामीले त्यस्तालाई हामीले दुईटा क्लासमा फर्मेटमा मिलाएर राख्ने, त्यसको सब ग्रुपहरू बनाउने होइन गर्छौँ। क्वालिटेटिभ भनेपछि यति बुझिहाल्नुहोस् कि क्वालिटेटिभ भनेपछि ब्युटी होला, इन्टेलिजेन्स होला, हो यस्तो खालको डाटालाई हामीले क्लासिफाई गर्ने हो। जस्तै अब हाम्रो पपुलेसन छ होइन, हाम्रो पपुलेसन छ, हाम्रो यो पपुलेसनलाई मैले अब क्लासिफाई गरेँ, हाम्रो पपुलेसन छ, हाम्रो पपुलेसनलाई मैले क्लासिफाई गरेँ, जस्तै मेल र फिमेल गराएँ, मेल र फिमेल गराएँ भने त्यो क्वालिटेटिभ क्लासिफिकेसन हो क्या खासमा हो। यो दुईवटा चेन्ज पपुलेसन दुईवटा मेल र फिमेल यसलाई भन्छ डाइकोटोमस भन्छ क्या खासमा।
है। अब फेरि कुनै कामको आधारमा पनि हामीले छुट्याउन सक्छौँ होइन। हो, यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ क्वालिटेटिभ क्लासिफिकेसन भन्छौँ है। अब अर्को छ क्वान्टिटेटिभ। क्वान्टिटेटिभ भनेपछि नम्बर आउने भयो, न्युमेरिक हुने भयो है। नम्बर डीमा क्वान्टिटेटिभ क्लासिफिकेसन। यो भनेको चाहिँ क्वान्टिटेटिभ भनेपछि अब classification of data according to the quantitative characteristics भन्छ कि, जस्तै हाइट, वेट, एज, मार्क्स होइन, त्यसलाई के भन्छ? Quantitative classification. यसलाई के भन्न सकिन्छ त भन्दाखेरि quantitative classification refers to the classification of data according to quantitative characteristics such as height, weight, age, marks, etc. It is also called classification by variables. जस्तै फर इक्जाम्पल, जस्तै बढाउनलाई इक्जाम्पल्स लेखिदिया, जस्तै वेट, नम्बर अफ स्टुडेन्ट, जस्तै 90 देखि 100, 100 देखि 110, 100 देखि 120, 100 देखि 130 हैन। अब यहाँ टोटल होला, ठिक छ, 50, 200, 300, 400, टोटल कति भयो? 4 3 7 8 9, 950। ल, यसरी हामीले चाहिँ के गरियो त, राखियो भने हामी यसलाई के भन्छौँ भन्दाखेरि चाहिँ क्लासिफिकेसन अफ के अरे क्वान्टिटेटिभ क्लासिफिकेसन भन्छौँ, जुन नम्बरमा आउने भयो, न्युमेरिक हुने भयो है। ठिक छ। अब सानो टपिक छ एउटा, के छ भन्दाखेरि चाहिँ र डाटा भनिन्छ। र डाटा भनेको चाहिँ के हो? र डाटा भनेको चाहिँ हामीले चाहिँ नमिलाएर हामीले स्ट्याटिस्टिकल्ली कलेक्टेड गरेको, जसलाई चाहिँ हामीले चाहिँ मिलाएर राखेका छैनौँ कि, प्राइमरी डाटा भन्छ कि, फिल्डमा गयो डाटा कलेक्सन गरेर ल्याइयो है, हामीले त्यसलाई चाहिँ कुनै पनि मिलाएर हामीले चाहिँ राखेका छैनौँ भने त्यसलाई हामी के भन्छौँ त? र डाटा भन्छौँ। तपाईँलाई कहिलेकाहीँ 2 मार्क्समा 1 मार्क्समा सोध्न सक्छ र डाटा भनेको के हो, भाइबामा सरहरूले सोध्न सक्नुहुन्छ र डाटा भनेको के हो होइन। त्यस कारणले थोरै र डाटा भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ गर्छु। त्यसपछि आजको क्लासलाई हामीले अहिले एउटा होमवर्क क्वेसन दिएर तपाईँलाई मैले एउटा क्लास स्टप गर्छु है त। र डाटा भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो स्ट्याटिस्टिकल्ली हामीले कलेक्टेड गरेको डाटा हो, जसलाई चाहिँ हामीले मिलाएर राखेका छैनौँ, अनग्रुप डाटा छ, जस्तो फ्रिक्वेन्सीको फर्ममा होइन पनि हामीले मिलाएका छैनौँ होइन, हामीले चाहिँ डाटालाई केही प्रोसेसै गरेका छैनौँ, जस्ट फिल्डमा गयो डाटा कलेक्सन गरेर ल्याइयो, त केही पनि मिलाएका छैनौँ भने त्यसलाई हामी के भन्छौँ त? र डाटा भन्छौँ। र हामी रिसर्चरले, हामी डाटा एनालाइसिस गर्ने मान्छेले हामीले र डाटाको बेसमा काम गर्ने होइन, त्यो र डाटालाई हामीले अब मिलाउने हो, अर्गनाइज गर्ने हो। त्यो डाटा हामी पढ्यो नि, कोडिङ गर्नुपर्छ भने कोडिङ गर्ने, अर्गनाइज गर्नुपर्ने अर्गनाइज गर्ने, टेबुलेसन फर्ममा लान छ भने टेबुलेसन फर्ममा लाने, अनि बल्ल हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो त्यसपछि सर र त्यो डाटा हेरेपछि सजिलै कस्तो खालको डाटा छ भन्ने थाहा हुन्छ, त्यहाँबाट कस्तो रिजल्ट निकाल्ने, कस्तो इन्टरप्रिटेसन गर्ने, कस्तो एनालाइसिस गर्ने, कुन टेस्ट लगाउने होइन, कुन मोडल फिट गर्ने भन्ने कुराहरू बल्ल पछि थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि फिल्डमा गयो, डाटा कलेक्सन गरेर ल्याइसकेपछिको डाटा र डाटा भयो, त्यो र डाटामा हामी कहिले पनि काम गर्दैनौँ, त्यो डाटालाई मिलाउने, एरेन्ज गर्ने, कोडिङ गर्ने, एडिटिङ गर्ने सबै कामहरू हामी गरिसकेपछि बल्ल फर्दर स्ट्याटिस्टिकल हामी काम गर्छौँ है।
सो र डाटा भनेको चाहिँ के भनेर डिफाइन गर्ने त भन्दाखेरि चाहिँ the statistical data collected are generally raw data or ungrouped data. Ungrouped, G-R-O-U-P-E-D, ungrouped data. It is primary data. Primary data, such data has not been processed. Let us consider, र मैले सपोज गरेँ, let us consider marks scored by 30 students in an exam are as follows. जस्तै तपाईँको जिगज्याग डाटा आयो कि 70, 80, 55, 50 होइन, 60, 65, 40, 30, 80, यसरी मिलाएकै छैन हामीले है। अब हामी डेटा एनालाइसिस गर्ने मान्छेले, हामी रिसर्चरले होइन, हामीले पहिला के गर्नु पर्यो, फिल्डमा गएर डाटा ल्याइसकेपछि त्यसलाई एडिटिङ गर्ने हो कि कोडिङ भनेको डाटा अर्गनाइज गर्नु पर्यो, अर्गनाइजेसन गर्नु पर्यो, एडिट गर्नु पर्यो भने एडिट गर्नु पर्यो होइन, कोडिङ गर्नु छ भने कोडिङ गर्नु पर्यो, टेबुलेसन फर्ममा गर्नु छ भने टेबुलेसन फर्ममा लानु पर्यो, डाटालाई क्लासिफाई गर्नु पर्यो, अनि बल्ल फर्दर हाम्रो स्टार्टको काम गर्ने हो। पहिलो काम फिल्डमा गइयो, डाटा कलेक्सन गरेर ल्याइयो, त्यो डाटालाई हामीले केही पनि मिलाएका छैनौँ भने त्यत्तिकै छ। त्यस्तो खालको डाटालाई के भनिँदो रहेछ, र डाटा भनिँदो रहेछ। जस्तै यसरी राखिएको छ, अब फ्रिक्वेन्सीको फर्ममा पनि हामीले डिफाइन गरेका छैनौँ, टेबुलेसन फर्ममा पनि राखेका छैनौँ, यत्तिकै राखेको छ डाटा होइन। अब यहाँ राख न 80, 80 अर्को 62, 60, 61, हो यस्तो खालको डाटा छ भने यसलाई हामी के भन्छौँ त, र डाटा भन्छौँ है। ल अब आजको क्लासमा हामीले के के पढ्यो भन्दाखेरि आज धेरै कुरा पढिएको छ। प्रेजेन्टेसन अफ डाटामा organization of data, organization of data भनेको के हो त भन्दाखेरि चाहिँ अर्गनाइजेसन अफ डाटा भनेको मैले भनिसकेँ तपाईँलाई। अर्गनाइजेसन अफ डाटा भनेको के रहेछ ल भन्नुहोस् त तपाईँले। अर्गनाइजेसन डाटामा के के कुरा इन्भल्भ हुन्छ? एडिटिङ होला, कोडिङ होला, क्लासिफिकेसन, टेबुलेसन कुरा भइहाल्यो। डाटा माइनिङ भनेको के हो भन्दाखेरि ठुलो डाटाबाट हामीले के गर्ने, केही नयाँ कुराहरू, नलेजहरू जेनेरेट गर्ने data mining. Editing of data, अब हामीसँग र डाटा हुन्छ, त्यो र डाटामा भएका इररहरू डिटेक्ट गर्ने अनि त्यो इररहरू डिटेक्ट गरेर त्यसलाई करेक्ट गर्ने प्रोसेस हाम्रो के हो त भन्दा एडिटिङ अफ डाटा हो। कोडिङ भनेको छ, अब जस्तो हामीले विभिन्न सफ्टवेयरमा राखेर डाटा एनालाइसिस गर्नुभन्दा अगाडि हामीले अब कुनै ठाउँमा कोडिङ गर्नुपर्ने हुनसक्छ। जस्तै जेन्डर आयो, जेन्डरमा मेल फिमेल होला, त्यसलाई अब 0 1 को रूपमा राखियो, कोडिङ गरियो, त्यही हो कोडिङ भनेको। डाटा म्यानेजमेन्ट मैले भनिसकेँ, data management is the development, execution and supervision of the plan, program and practice that control, protect, deliver and enhance the value of data and information भनेको डाटा के अरे डाटा म्यानेजमेन्ट भयो है। त्यस पछाडि हामी के कुरा गऱ्यौँ त भन्दाखेरि चाहिँ हाम्रो classification and tabulation of data भनेको छ। त्यो डाटाको क्यारेक्टरिस्टिक्सको आधारमा विभिन्न ग्रुप्स अफ ग्रुपमा हामीले डिभाइड गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त क्लासिफिकेसन अफ डाटा भन्छौँ। त्यसले चाहिँ त्यसको अब्जेक्टिभ के हो त भन्दाखेरि जस्तो त्यहाँ अननेसेसरी डाटाहरू हुनसक्छ, त्यसको बारेमा इन्फर्मेसन हुन्छ, अनि त्यो अनुसार हामीले त्यसलाई हटाउन सक्ने भयौँ र कुनै हामीलाई चाहिनै पर्ने डाटालाई हामीले चाहिँ हाम्रो रिसर्चमा चाहिँ सजिलैसँग हामी के अरे छुट्न सक्ने कुरालाई पनि हामीले इन्क्लुड गर्न सक्ने भयौँ है। यी कुराहरू छन्, त्यो भइहाल्यो। अनि क्लासिफिकेसन, टाइप्स अफ क्लासिफिकेसनमा हामीले चारवटा कुरा गरियो हामीले होइन, क्रोनोलोजिकल क्लासिफिकेसन, जोग्राफिकल क्लासिफिकेसन र क्वालिटेटिभ र क्वान्टिटेटिभ गरेर चार किसिमको क्लासिफिकेसनको कुरा गरियो। अनि क्रोनोलोजिकल क्लासिफिकेसनले के गर्छ भन्दा जस्तै कुनै इयर छ जुन एसेन्डिङ अर्डरमा हुनुपर्छ भनेको छ, यो कुरा एकदम ख्याल गर्ने। जस्तै इयर छ 2002मा नेपालको ग्रोथ रेट कति भयो, 2004मा कति, 5मा कति, 6मा कति, यसरी एउटा एसेन्डिङ अर्डर टाइम पिरियडमा त्यसको राखेको छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ क्रोनोलोजिकल भन्छ। अनि जोग्राफिकल भनेको जियो भनिसकेपछि जमिन ठाउँ अनुसारको हामीले चाहिँ डिफाइन क्लासिफाई गरिरहेछौँ भने जोग्राफिकल भयो। अब क्वालिटेटिभ र क्वान्टिटेटिभ त तपाईँलाई थाहा छ। क्वालिटेटिभ भनेपछि अब हाम्रो ब्युटी होला होइन, इन्टेलिजेन्सी होला होइन, अथवा पपुलेसनमा मेल फिमेल होला, यसरी क्लासिफाई गराएको छ भने क्वालिटेटिभ भयो। Then quantitative भनेको नम्बर न्युमेरिक हुने भयो। क्वालिटेटिभमा चाहिँ qualitative classification refers to the classification of data according to the क्वान्टिटेटिभ क्यारेक्टरिस्टिक्स भनेको छ है। क्वान्टिटेटिभ क्यारेक्टरिस्टिक्स, क्वालिटेटिभमा के अरे क्वान्टिटेटिभ क्यारेक्टरिस्टिक्स भनेको नम्बर आउने भयो भन्ने कुरा चाहिँ दिमागमा राख्ने पर्यो। भनेको त्यहाँ हाइट होला, वेट होला, एज होला, मार्क्स होला, etcetera are also called classification of qualitative classification भइहाल्यो। अब इक्जाम्पलको रूपमा तपाईँले वेट राखिदिनुहोस्, नम्बर अफ स्टुडेन्ट है, जहिले पनि इक्जाममा बिर्सिन सकिन्छ, इक्जाम्पल लेखिदिइहाल्ने बढिहाल्छ है। अनि र डाटा भनेको मैले भनिसकेँ, the statistical data collected are generally raw or ungroup data, जुन प्राइमरी डाटा हो, जुन फिल्डमा गएर रिसर्चरले अथवा कुनै एउटा सुपरभाइजरले अथवा कुनै एउटा रिसर्चको काम गर्ने अथवा कुनै त्यसको बेसिसमा काम गरेको कुनै इम्प्लोइमेन्टले के अरे कामदारले फिल्डमा गएर कलेक्सन गरेर ल्याएको डाटा, जसलाई हामीले केही पनि गरेका छैनौँ, न अर्गनाइज गरेका छौँ, न टेबुलेसन गरेका छौँ, न एडिटिङ गरेका छौँ, केही पनि गरेका छैनौँ, हो त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ र डाटा भनेर भन्छौँ है। यति कुरा हामीले पढियो, इक्जाममा तपाईँलाई क्वेसन आउँछ र महत्त्वपूर्ण पनि छ। यसमा केही कन्फ्युजन छ यहाँसम्म बाबु? बोल त, तिमीहरू बोल्नै छोड्यौ। हेलो हेलो, मेरो आवाज सुन्दैछौ?
सर।
निदायो निदायो क्या जस्तो लाग्यो मलाई।
थ्योरी मात्र छ नि, अलिकति जेमा लाग्दैछ।
हेउ मान्नु भएन नि, थ्योरी यो कति महत्त्वपूर्ण थ्योरी हो भन्ने कुरा पछि तपाईँलाई थाहा पाउनु, पछि पछि ब्याचलर्स पछि के अरे बिएससी पछि मास्टर्स पढ्दाखेरि पछि त्यहाँ अनि डाटा साइन्स पढ्न मन लाग्यो, त्यहाँ सफ्टवेयर चलाउन थाल्यो भने जम्मै चाहिन्छ, त्यसपछि थाहा हुन्छ अनि इम्पोर्टेन्ट अल्छी लाग्यो, सबै कुरा इम्पोर्टेन्ट छ। ल होमवर्क एउटा क्वेसन छ र होमवर्क क्वेसन लेख्नुहोस् त। तपाईँलाई क्वेसन सोधेको छ, टियु 2074मा सोधेको छ, 70मा सोधेको छ, 2080मा सोधेको छ। थ्योरी पनि हेर्नुपर्छ, इक्जाममा त 100मा 100 ल्याउनु पर्यो नि, गर्नु पर्यो नि। र question, explain the terms अब यो च्याप्टर त सबै थ्योरी नै हो त हो। क्लासिफिकेसन एन्ड टेबुलेसन, थ्योरी भनेको बुझ्ने अनि गफ हान्ने हो के, बुझेनौ र अब गफ लिन सक्दैनौ र?
Yes sir.
Point out there. र को को छन् साथीहरू जोइन गर्नु पर्यो नि, खै त कलेजको साथीहरू जोइनै गराएनौ तिमीहरू। स्टार्ट पढ्ने 1000 भन्दा बढी हुन्छ विद्यार्थी। Statistical investigation. अब यस्तो क्वेसन सोधेको छ तपाईँलाई 2+3मा। ल हेर्नुहोस् त, explain the term classification and tabulation of data भनेको छ। मजाले लेख्ने, डिफिनेसन लेख्ने, यसको इम्पोर्टेन्स लेख्ने, टाइप्स पनि लेखिदिने होइन, भइहाल्यो नि त्यहाँभन्दा कति चाहियो 2 मार्क्समा। अनि किन इम्पोर्टेन्ट छ स्ट्याटिस्टिकल इन्भेस्टिगेसन गर्दाखेरि हामीले क्लासिफिकेसन किन गर्नुपर्छ, टेबुलेसन किन गर्नुपर्छ, त्यही हो। मैले भनिसकेँ, नचाहिने इन्फर्मेसनहरू छ भने हटाउन पाइने भयो सजिलैसँग, नछुटाउने छुट्न नहुने कुराहरूलाई हामीले इन्क्लुड गर्न सकिन्छ, सहज हुने भयो, फर्दर एनालाइसिस गर्न सजिलो हुने भयो भनेर भनेको छौँ नि 4-5वटा पोइन्ट। तिनै कुराहरू नै तपाईँले के गर्ने हो त भन्दाखेरि यहाँ तपाईँले लेख्ने हो। सकिन्छ बाबु हो?
Yes sir.
अब अर्को क्वेसन पनि छ होला, यसरी पनि सोधेको छ इक्जाममा, what is mean by classification, describe in brief different type of classification of data, classification of data, classification of data भनेर भनेको छ है त। र यो क्वेसन छ। अब यी क्वेसनहरू तपाईँले सल्भ गर्न सक्नु पर्यो है, सल्भ गर्नु पर्यो। अनि ओल्ड is gold हेरिरहेको छ कि छैन? ल ग्रुप बीमा केही समस्या छ? ग्रुप बीको 65 मार्क्स अनि च्याप्टर 1 र 2 मा केही प्रब्लम छ? हेऱ्यौ तिमीहरूले हिजो कि हेरिएन? अल्छीहरू बोल त, अब त मैले गाली पनि गर्छु तिमीहरूलाई। हेरेनौ? भनेपछि यिनीहरूले पढेनन् भन्ने बुझ्यो। पढ्नु पर्यो बाबु, पढ्नु पर्यो। ल आजलाई यति गरौँ है। केही छ क्वेसन कसैलाई सोध्नु पर्ने? को को आउनु भएको यहाँ? अरू त धेरैले रेकर्ड हेर्छन् है। अपिल भाइ बुझ्यो? आशिष शाह, आशिष शाह त हिजो अस्तिबाट जोइन भएको क्या है?
Yes sir.
त्यो होइन?
हजुर सर।
अनि अपिल भाइ जनम दिताल के छ? तिमी त रहेछौ त, अनि क्लास ट्युसन पढाउन गएनौ आज? तिमी हो कि को ट्युसन पढाउनु? तिमी चाहिँ हो क्या? महेश भण्डारी, रोजिना, समिक, स्वीकृति, बुझ्दैछौ? बोल्दैन यिनीहरू। ल आज यति राखौँ, यति गरौँ, भोलि हामी फर्दर डिस्कसन गरौँला। ल thank you everyone.
Thank you.